भाइ ये उकालो छ कि मेरा हालत खराब हो गया भाइ। है है है, ऐसा है। अनि यस्तै म चाहिँ किनभने अब सन्जुलाई अब अटो भ्याली एक्सचेन्ज गऱ्यो भने 200 रुपियाँ इन काठमाडौँमा पर्दैन भने।
सिधा जानु पर्यो। ल काम चाहिँ लगजाउँ है त। ल बोरा त झरेर बसिरहेको रहेछ, बोरा त झरेर बसिरहेको रहेछ। धन्नै बाइक पनि लडाएन छ, बिताइ गयो नि। कहाँ हो यसको खोल्ने ठाउँ? ओहो मेरो साइड लाइट उसै नबाङ्गिएको, झन् पो साइड लाइट नै बङ्गाएर बसिरहेको रहेछ, झन् आँडे भयो होला। यसो भएर कोल्टे भएछ। मर्दा। यस्तो भारी त्यो माथि ढल्केर बसेको यत्रो बेर भयो, अनि के नझर्नु। अरे यार यो गाँठो फेरि के गरी परेछ? अब देखता हूँ तू क्या कर रहा है। यति लोड पर्छ कि पर्दैन? ओए जय बजरङबली, जय हनुमान ज्ञान गुण सागर। ए
या। ओइ, मलाई चाहिँ नउडा है।
ब्यालेन्स मिलिरहेको थियो, झरेछ नि त। उठाउ त।
यो त धेरै आएछ नि त नि। रामजीले नसकेर हार खानुभयो। ये। ल नि गाठे, ले। झर्नु भयो, जस झर्नु चाहिँ भयो। त्यतातिर साइड लगाउनु।
यो कोल्टे भयो क्या, कस्तो ब्यालेन्स मिलिरहेको थियो, झरेछ नि त। उठाउ त।
यता धेरै आएछ नि त।
त्यता धेरै लोड छ क्या।
ठाडो गरे भयो भने होला नि त नि। लड्छ है बाइक झरेर। ए तिमीले फेरि एकपट्टि मात्रै बाँधेछौ नि त, त्यही भएर मैले यता यता मिलेर बनाउनु बानी भएको क्या।
खै यहाँ मिलाऊँ न,
त्यही भएर हो कि
त्यहाँ एक्लै भएर मिलेन क्या।
नभए यस्तो गर नि त, भोलि आज तिमी उता जान्छ होइन सन्जुकोमा, भोलि त्यहाँबाट सन्जुलाई लिएर आऊ, सन्जुलाई छुट्टी लिन लगाऊ, तिम्रो पनि भोलि छुट्टी गर।
त्यही भनौँ नि त, सरलाई पनि सन्जुलाई पनि सल्लाह गर नि त।
सन्जुलाई मैले त्यो होइन, सन्जु सरसँग कुरा गर्छु भने चाहिँ हिजो मैले अहिले मलाई के भयो
ओहो झऱ्यो त सबै, कुमाम दुलो रहेछ, तल चाहिँ धेरै रहेछ क्या। म
त्यसो भए यसलाई चाहिँ यता यता गर न।
उता तलतिरसम्म चाहिँ बोकेर लानु पर्ला है,
अँ त्यही भने क्या मैले उपरसम्म चिप्लिने ठाउँसम्म चाहिँ यो लगेर त्यहाँसम्म फालिदेऊ, अनि त्यहाँबाट चाहिँ अनि बाइक लाँदा हुन्छ भने कि गुल्टाउँदै गुल्टाउँदै लग्यो नि हुन्छ।
यहाँ चिप्लिहाल्छ। ल ल यहाँ त चिप्लिहाल्छ, ब्यालेन्स बिग्रिया झन् नसकेर होइन, बाटो यस्तो छ नि। ए कतातिर आयो आयो बाइक त यार, अब कुल्लै कुलो जानुपर्ने भयो नि त। यता जान्छ। ए ब्रेक लाग्न हौ, ब्रेक। ए खाली आउँदा त झन्डै लडेन, लोडसँग आएको भए मैले अघि काउन्ट गरेको थिएँ त 3 चोटि पक्का यतिमै। खाली आउँदा त झन्डै लडिएन। ओह
कत्रो सानो देखेको छ। टाउको पनि दुख्यो कि मलाई यो फोन त ह्याङ हुनुपर्छ नि, फोन आएको छ कसले गर्दै थाहा भएन।
गर्मी त बासन किन नहुनु, कति केजी रहेछ यो।
त्यहाँबाट उता सकिन्छ त आराम सर बिचरा
तान्नु त परिहाल्छ नि हौ, यतिको त कहाँ अडिन्छ त,
यता एउटामा गरेँ कि यता एउटामा।
क्रस गर्नुपर्छ क्या, तब त झन् तराउँछ।
मैले मेसेज चाहिँ गरिदिएँ, आज त अब आउनु सक्दैन, रामलाई पनि भनेको थियो। अन्त अब आज हुन्छ नि त कन्भेन्ट
तान तान
के
तान्नै पुगेन त,
फेरि उतापट्टि एक साइड
यति लोड धेर भएछ, कुनैतिर लडिन्छ नि त। जय बजरङ बली, तोड्दे दुश्मन की नली। अब ओए कस्तो हल्दिएको बाइक यार, कस्तो हल्दिएको बाइक। ठाउँबाटै आयो अहिले चाहिँ।
एकदमै भागेर जानुपर्ने छ अवस्था। बिस्तारै ल ल ल ल गयो गयो गयो, जस्ट गयो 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 गयो, राम राम गयो। म त किन दौड यसको भिडियो खिच्नु ल, पछि पछि दौडिनु पर्ने।
ओ वाह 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 वाह। यस, मिसन सक्सेसफुल गाइज। अब त पुगिहाल्यो, यहीँ रोक्ने हो ढ्याङ्ग लाएर। धन्न आइपुग्यो, धन्न आइपुग्यो।
म टाढा भयो क्या, जग्गा राम्रो।
यो बोरालाई कति मजा आएर होला, तिनचोटि बोकिसक्यो त।
ल ल ल ल ल ल ल ल ल ल, ठिक छ। के हेर्नु भएको राम सर? आयो है, तपाईँको अनुहारको एक्सप्रेसन देखाउनुहोस्।
मल पनि छर्ने हो कि अहिले?
खोलिराखिदिने हो।
मल पनि छर्ने हो कि अहिले?
सबै राखिदिने हो। अहिले मेरो एकै काम छ क्या यहाँ लिएर सबै छरेर।
जाउँ, यस्तो घाममा के मल छर्ला र, टाउको दुखिसक्यो भन्छ। अब सिधै दुइटाले यहाँ गाँड खुस्काइसक्यो। अब अलिकति भिटामिन खाएर जानु पर्यो, भिटामिन। ओहो, कुन होइन, त्यसको पातलो पात हुन्छ। उता उता छ नि धेरै,
तल त तल पनि तलै
यताको त सबै टिपेर खाएको के मान्छेले बाटो बाटोमा।
टेक्नु मात्रै तल त पुरै देख्नु यो कस्तो फस्ने ठाउँमा हो।
झर्ला है तल फेरि, डिल पनि हेर त्यहाँ खतरा पो छ त तल त फेरि। तर पहाडको जस्तो मिठो चाहिँ नहुँदो रहेछ।
तल नि हो कि
टन्नै रहेछ ऐसिलोको बोट यता,
आइ ल म ल्याएको
तर यो पहाडको जस्तो टेस्टी नहुँदो रहेछ। खाँदै हिँड्दा आउनु
टन्नै नि खानु पाएन असली
बाइकभरि मलै मल भएछ। चलो रे, निक्लो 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 निक्लो। शनिबारको दिन के भयो यस्तो बाबु, नहल्लिकन लिक लिकमा बिस्तारै है त। तँलाई म भरै होइन, अहिले लगेर नुहाइदिन्छु म, नुहाउनै पर्ने बेला भएको तेरो। मल खाइहालिस् टन्नै आज बिहान बिहानै चक्रक्क चक्रक्क। के हो, जिउमा इनर्जी लस भएर हो कि अहिले त खाली बाइक पनि उहो यता र उता गर्छ त बा। बिस्तारै बिस्तारै लिक लिकमा है भाइ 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 भाइ, लिक लिकमा है, नत्र त फेरि गइस फेरि पानी हुन्छ भाइ। लिकमा है, लिकमा है, ओइ नबिगारे, लिक है, leak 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 leak. A good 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 good, yes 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 भनेको मानिस। ल ठिक छ। मेरो भाइ, मेरो भाइ, ओके thank you.
Oh my God, yes. एउटा हिँड्न सकेन जस्तो छ, तलै अड्किरहेको छ। फेरि त्यसलाई बोकेर ल्याइदिउँ क्या। गाइस, आइया। खेती किसान गर्नु सजिलो हुन्छ भनेको यस्तो पो हुन्छ त। अन्न उब्जाउ त्यसै हुन्छ, त्यसै खानु पाइन्छ। आइया बाबा, यस्तो हुन्छ, बुझलिएछ। अब हामी जानुपर्छ ऊ परको डाँडामा, पल्लो डाँडा आइया छ, पल्लो डाँडा पुग्नुपर्छ। यो चाहिँ कहाँ भन्नुहुन्छ भने गोकर्णेश्वर नगरपालिकाको लास्ट, अब यो जङ्गल एरिया सुरु हुन्छ। यो चाहिँ सुन्दाखान हो। के पो हो यो त, देखे देखे जस्तो लाग्यो यो प्लान्ट्स मलाई।
बिग्रियो क्या भाइ, कति किलोमिटर सिधै हेर्नु है।
आइरहेको छैन
औषधि दिनु त
कहाँ तल सिधै
यता जाने कि बाटो पानी परेको छ, बिग्रेन हुनसक्छ यताको राम्रोसँग।
बस ल बस।
किन खाना बस्नु किन इन्जिनियरहरूले गाडी घुमाएर बस्नु, बाटो घुमाएर बनाउँछ भने कसले थाहा
ठाडो उकालो तान्दैन क्या, ठाडो उकालो तान्दैन क्या।
ठाडो उकालो पनि तान्दैन, हिँड्न पनि सक्दैन, घुमाएर भएन आमा त्यहाँबाट आएको पसिना छैन।